आजको एपिसोडमा फोहोर मैला व्यवस्थापन कसरी गरिन्छ, फोहोर मैला व्यवस्थापनका विधिहरू के छन् र फोहोर मैला व्यवस्थापन स्थानीय तहको भूमिका के छ तथा फोहोर मैला व्यवस्थापनको वर्तमान अवस्था कस्तो छ, वर्तमान व्यवस्था कस्तो छ भन्ने हरेक विषय, हरेक टपिक्समा, यसका क्षेत्रहरूमा, विभिन्न आयामहरूमा विभिन्न चिरफार गर्दै यस सम्बन्धी विषयवस्तुलाई एकदम सामान्यकरण कसरी गर्न सकिन्छ भन्ने विषयलाई मैले लिएको छु। वास्तविक रूपमा फोहोर मैला भनेको के हो भन्ने कुरा बुझ्न जरुरी छ। फोहोर मैला भनेको सामान्यतया एकपटक काम प्रयोग भएर त्यसको उत्सर्जन भइसके पश्चात साधारणतया त्यसको पुनः प्रयोग सरल तरिकाले पुनः प्रयोग गर्न सकिँदैन। त्यस्तो पदार्थमा त्यस्ता पदार्थहरू, त्यस्ता वस्तुहरू नै फोहोर मैला हुन्। फोहोर मैला ठोसको रूपमा पनि हुन सक्छन्, तरलको रूपमा पनि हुन सक्छन्, ग्यासको रूपमा पनि हुन सक्छन्। यसको स्वरूप जुनसुकै प्रकृतिको नै हुन सक्छ। र अर्को कुरा, फोहोर मैला चाहिँ हानिकारक पनि हुन सक्छ र अति जोखिम र संवेदनशील पनि हुन सक्छ। त्यसैले फोहोर मैला के हो भन्ने कुरा चाहिँ त्यसको बुझ्न जरुरी छ। अर्को कुरा, फोहोर मैला व्यवस्थापन भन्नाले चाहिँ अर्को विषय छ। फोहोर मैला व्यवस्थापनले फोहोरको न्यून उत्सर्जन, त्यसको चाहिँ पुनः प्रयोग र प्रशोधन एवं त्यसको चाहिँ पुनः प्रयोग सँगसँगै अन्तिममा त्यसको नष्ट गर्ने, सडाउने सम्मका कार्यहरू पर्दछन्। र फोहोर मैला व्यवस्थापनले यति मात्र होइन, फोहोर मैला व्यवस्थापनले फोहोर मैला सम्बन्धी कानुनहरू निर्माण गर्ने, फोहोर मैला सम्बन्धी मानव जनचेतनाहरू जगाउने, फोहोर मैला सम्बन्धी फोहोर मैला व्यवस्थापन, फोहोर मैला सम्बन्धी पूर्वाधारहरू निर्माण गर्ने जस्ता विविध कार्यहरू गर्दछ। त्यो पनि एउटा व्यवस्थापकीय पक्ष हो। यस्तै फोहोर मैला व्यवस्थापनका विधिहरू के छन् त भन्न जरुरी छ। फोहोर मैला व्यवस्थापनका विधिहरूमा एउटा विधि त के छ भने एउटा परम्परागत विधि भन्ने छ, परम्परागत विधि भन्न सकिन्छ या एउटा प्रक्रियागत विधि भन्न सकिन्छ। त्यसको विधि हो के भने चाहिँ अगाडि नै भनिसकेँ, फोहोर मैलाको न्यूनतम उत्सर्जन, न्यूनतम विसर्जन भन्छ, उत्सर्जन भन्छ। उत्सर्जन सकेसम्म कमभन्दा कम उत्सर्जन गर्नुपर्छ। र अर्को कुरा त्यसको वर्गीकरण हुनुपर्छ। वर्गीकरण भन्नाले त्यो औद्योगिक फोहोर मैला हो कि त्यो चाहिँ घरायसी फोहोर मैला हो कि त्यो चाहिँ ठोसको हो कि तरल हो कि ग्यास हो, या त्यो फोहोर मैला धातु जन्य हो कि या अन्य कुनै हो, या त्यो फोहोर मैला अति हानिकारक हो या त्यो फोहोर मैला विकिरणयुक्त हो या त्यो फोहोर मैला चाहिँ सामान्य हो। र अर्को कुरा के बुझ्न जरुरी छ भने त्यो फोहोर मैला प्लास्टिक जन्य वा प्लास्टिक बाहेकको हो, त्यो फोहोर मैला कुन्छ वा कुँदैन, कुने वा नकुने भन्ने त्यसको एकदम वस्तुपरक तरिकाले, त्यसको स्पष्ट तरिकाले त्यसको वर्गीकरण हुनुपर्छ, वर्गीकरण गरिनुपर्छ। र अर्को कुरा त्यसको पुनः प्रयोग कुनै कुनै विषय कुनैहरू सामान्य मोडिफाई गरेर या सामान्य त्यसलाई मर्म सम्भार गरेर हुनसक्छ, त्यसलाई पुनः प्रयोग गर्न सकिन्छ। पुनः प्रयोगलाई चाहिँ एकदम प्राथमिकता राख्नुपर्छ। त्यस पछाडि के छ भने पुनः प्रशोधन।
हामीले चाहिँ पुनः प्रशोधनलाई पनि एकदमै प्राथमिकता राख्नुपर्छ। जस्तै सामान्य औद्योगिक प्रशोधनबाट पनि पुनः प्रयोग गर्नु, जस्तै प्लास्टिकका कुराहरू चाहिँ पुनः प्रयोग हुन्छन्, सिसाका कुराहरू पुनः प्रयोग प्रशोधन गरेर पुनः प्रयोग गर्न सकिन्छ। जस्तै धातुजन्य कुराहरू पनि पुनः प्रशोधन गर्न सकिन्छ। कपडाहरूलाई पनि पुनः प्रशोधन गरेर होइन रचनाहरू सिरकहरू पनि बनाउन सकिन्छ या अन्य अरू कुनै कुरा गर्न सकिन्छ। त्यस्तो कुरालाई एकदम जोड दिनुपर्छ। र अर्को कुरा के छ भने त्यसलाई चाहिँ ल्यान्डफिल साइट्समा लैजाने र त्यसलाई विसर्जन गर्ने। अगाडि पनि कुरा आयो होला, फोहोर मैला व्यवस्थापनहरूको त्यसको उत्सर्जनदेखि विसर्जनसम्मको कार्य हो है भन्ने कुरा बुझ्न जरुरी छ। त्यसैले पनि अब हामीले चाहिँ ल्यान्डफिल साइटमा लिँदाखेरि ल्यान्डफिल साइटमा पनि त्यो फोहोर मैला चाहिँ कस्तो फोहोर मैला हो त्यसलाई चाहिँ छुट्याएर फोहोर मैलाको मा चाहिँ फोहोर मैलाबाट पनि मोहर उत्पादन गर्न सकिने हिसाबले वेस्ट टु इनर्जीको रूपमा लिनुपर्छ। वेस्ट टु इनर्जीको रूपमा लिनका लागि फोहोरबाट मोहर उत्पादन गर्न सकिनका लागि अब हामीले आधुनिक विधिहरू के मिलाउनु त? अब आधुनिक विधिहरूमा चाहिँ सबैभन्दा ठुलो कुरा छ वेस्ट टु इनर्जीमा लिँदाखेरि त्यसमा के हुन्छ भने त्यसमा चाहिँ बायोग्यासको रूपमा चाहिँ हामीले त्यसलाई फोहोरलाई गलाएर मिथेन ग्यास उत्पादन गर्न सक्छौँ या अन्य कुनै ग्यास उत्पादन गर्न सकिन्छ, त्यो कुरा छ। अर्को कुरा के छ भने चाहिँ होइन इन्सिनेटर र कम्बिसनर, इन्सिनेटर र कम्बिसन विधिबाट त्यसलाई जलाएर सडाएर पनि हामीले चाहिँ ऊर्जा उत्पादन गर्न सकिन्छ। अर्को छ ग्यासिफाई प्लान्टेसन या प्लाज्मा ग्यासिफिकेसन मार्फत पनि हामीले त्यसलाई चाहिँ ताप दिएर ग्यासमा परिणत गर्न सक्छौँ। अर्को कुरा चाहिँ हामीले चाहिँ हाम्रो फोहोर मैलाको रूपमा ग्यासीय रूपमा रहेको फोहोर मैला कसरी शुद्ध बनाउने, कसरी व्यवस्थापन गर्ने भन्ने गर्नलाई चाहिँ बायो रेडिमेन्टेसन भनिन्छ। बायो रेडिमेन्टेसनमा चाहिँ औद्योगिक केन्द्रका वरिपरि त्यस्ता किसिमका रुख बिरुवाहरू, त्यस्ता किसिमका जीवाणुहरूको चाहिँ त्यहाँ चाहिँ प्लान्टेसन गरिन्छ, जसले चाहिँ फोहोर दूषित हावालाई पनि शुद्ध बनाउने गर्दछन्। त्यो भनेको बायो रेडिमेन्टेसन हो। यस्ता नयाँ विधिहरू आएका छन्। अर्को कुरा के छ भने अहिले वर्तमान समयमा सूचना प्रविधिको प्रयोग पनि, एआईको प्रयोगको पनि फोहोर मैला व्यवस्थापन भइरहेको छ हैन। अब एआईको मार्फतबाट, सूचना प्रणालीको मार्फतबाट फोहोर मैलालाई छिटोभन्दा छिटो वर्गीकरण व्यवस्थापन गर्ने कुराहरू भइरहेको छ। अर्को कुरा के छ भने चाहिँ फोहोर मैलालाई चाहिँ विभिन्न रसायनहरूको प्रयोग गरेर त्यसलाई गलाउने सडाउने कुराहरू पनि छ। त्यो पनि एउटा नयाँ नयाँ प्रविधिको रूपमा प्रयोग भएको छ। अर्को कुरा के छ भने चाहिँ फोहोर मैलालाई चाहिँ हाम्रा पूर्वाधारहरूमा लगाउने कुरा पनि चलिरहेको छ। इन्डियामा प्लास्टिकबाट सडक बनाउने प्रविधि छ। फ्रान्समा प्लास्टिकबाट सडक बनाउने प्रविधि स्थापित भएको छ। अर्को कुरा के छ भने चाहिँ प्लास्टिकहरूबाट चाहिँ पेट्रोलियम पदार्थ उत्पादन गर्ने प्रविधि विकास भइसकेको छ। यो अनेक अनेक कुराहरू छन् जसले फोहोर मैला व्यवस्थापन गर्न सकिन्छ। त्यस्तै कुरा छ। अब अर्को कुरा के छ भने फोहोर मैला व्यवस्थापनमा स्थानीय तहको भूमिका के? सर्वप्रथम त फोहोर मैला व्यवस्थापन गर्ने अधिकार नै नेपालको संविधानको अनुसूची 8 र धारा 57को 4को 10मा के छ भने स्थानीय तहको आधारभूत फोहोर मैला र सरसफाइ व्यवस्था, आधारभूत सरसफाइ र फोहोर मैला व्यवस्थापनको जिम्मेवारी स्थानीय तहलाई नै छ। तसर्थ पनि स्थानीय तहको भूमिका महत्त्वपूर्ण रहन्छ। एउटा पहिलो भूमिका के छ भने स्थानीय तहले कानुन बनाउँछ कि आफ्नो आफ्नो क्षेत्रको लागि, आफ्नो टेरिटोरीमा उत्सर्जन हुने फोहोरको विसर्जनका लागि सम्मका लागि उसले आफ्ना कस्तो आफ्नो आवश्यकता र प्राथमिकताको आधारमा उसले आफ्नो कानुन बनाउँछ। त्यो एउटा महत्त्वपूर्ण कुरा हो। अर्को कुरा के छ भने उसले त्यो कानुनलाई कार्यान्वयनमा लैजान्छ, त्यो भूमिका उसमा रहन्छ। अर्को कुरा फोहोर मैलाको सङ्कलन, त्यसको ढुवानी, स्थल व्यवस्थापन, त्यसको चाहिँ भण्डारण, विसर्जन र एवं त्यसबाट मलहरू निकाल्ने, त्यसबाट चाहिँ ग्यासहरू निकाल्ने, त्यसबाट चाहिँ त्यसको चाहिँ बिक्री वितरण गरेर राजस्व सङ्कलन गर्ने हरेक कुरा चाहिँ को जिम्मेवारी कसमा रहन्छ? स्थानीय तहमा रहन्छ, स्थानीय तहको भूमिका हुन्छ। अर्को कुरा के छ भने पुरस्कार र दण्ड प्रणालीलाई अवलम्बन गर्ने। जसले फोहोर मैला राम्रो गर्छ, फोहोर मैलामा राम्रो, फोहोर मैला व्यवस्थापनलाई उत्कृष्ट कार्य गर्छ, त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता समूहहरूलाई, त्यस्ता उपभोक्ता समूहहरूलाई, त्यस्ता टोल विकास समितिहरूलाई पुरस्कृत गर्ने काम, प्रोत्साहन गर्ने काम गर्छ भने फोहोर मैलाको जताभावी फ्याँक्ने, फोहोर मैलाको चाहिँ फोहोर मैला सम्बन्धी कानुनहरूको पालना नगर्ने व्यक्ति समूहलाई, नागरिकहरूलाई दण्ड सजाय गर्ने समेत जिम्मेवारी रहन्छ। अर्को कुरा के छ भने एउटा चेतना फैलाउने कुराहरू पनि फोहोर मैला व्यवस्थापन सम्बन्धी स्थानीय स्तरको पाठ्यक्रममा हुनसक्छ या फोहोर मैला सम्बन्धी विभिन्न आम सञ्चार माध्यमहरूबाट हुनसक्छ, या त आफ्नै पालिकाकै वेबसाइटहरूबाट हुनसक्छ। चाहिँ फोहोर मैला व्यवस्थापन सम्बन्धी जनचेतनाका कार्यहरू, सडक नाटकका कुराहरू, घर दैलोका विषयहरू चाहिँ स्थानीय तहको भूमिका हो। अर्को भूमिका के हुन्छ भने यसले मापदण्डहरू निर्माण गर्न सक्छ। फोहोर मैलाको लागि औद्योगिक मापदण्डहरू के हुने, औद्योगिक फोहोर मैलाका विषयहरू के हुने, स्थानीय अब अनि अब कतिसम्मका प्लास्टिकहरू उत्पादन गर्न मिल्ने, कस्तो सामग्रीहरूलाई भित्र्याउन सकिने र भन्ने फोहोर मैलाका विभिन्न मापदण्डहरू, विभिन्न कार्यविधिहरू उसले निर्माण गर्न सक्छ। अर्को कुरा के छ भने महत्त्वपूर्ण कुरा, यसले निजी क्षेत्रसँग सहकार्य गर्न सक्छ। जस्तै काठमाडौँ नगरपालिकाले पनि निजी क्षेत्रलाई चाहिँ फोहोर मैलाको ढुवानीका क्रममा का लागि, सङ्कलनका लागि या निजी क्षेत्रले पनि कुनै फोहोर मैलाबाट उसले ग्यासहरू उत्पादन गर्न सक्छ, फोहोर मैलाबाट उसले चाहिँ पुनः कुनै वस्तुहरू उत्पादन गर्न सक्छ, कबाडीको रूपमा लिएर उसले चाहिँ पुनः प्रशोधन गर्नका लागि विभिन्न उद्योगहरू सञ्चालन गर्न सक्छन्। त्यस्ता कुरालाई अनुमति दिने कुरा छ, त्यस्ता कुरालाई नवीकरण गर्ने कुरा छ, त्यस्ता कुरालाई स्वीकृति गर्ने कुरा छ, त्यसको मापदण्ड तोक्ने कुराहरू छन्, त्यसको अनुगमन मूल्याङ्कनका अनुगमनका कुराहरू छन्। ती हरेक कुराहरू चाहिँ स्थानीय तहले नै गर्छ। एउटा भूमिका त्यहाँ पनि रहन्छ एकदम कुरा। अर्को कुरा के रहन्छ भने त्यो फोहोर मैला व्यवस्थापन सम्बन्धी सेवा शुल्कहरू उठाउने कुरा, सेवा शुल्क निर्धारण गर्ने उठाउने कुराहरू छ। यसले चाहिँ स्थानीय नागरिकहरूसँग सहभागिता, नागरिकको सहभागिता बढाउने कुराहरू, अनि आफ्नो सहर, आफ्नो बजार, आफ्नो गाउँ आफै सरसफाइ गरौँ भन्ने कुराहरूसम्म नागरिकसँग सहभागिताका कुराहरू पनि स्थानीय तहकै भूमिका रहन्छ। अब आयो फोहोर मैला व्यवस्थापन सम्बन्धी वर्तमान अवस्था के छ त? अब अवस्था कस्तो छ भन्दा सर्वप्रथम चाहिँ हामी चाहिँ नेपालको संविधानमा जानुपर्छ। नेपालको संविधानको धारा चाहिँ 30 ले के भनेको छ भने स्वच्छ वातावरणको हकको व्यवस्था गरेको छ। स्वच्छ वातावरणको हकमा चाहिँ प्रदूषकले प्रदूषण गरे बापत पीडितलाई क्षतिपूर्ति दिनुपर्छ भन्ने कुरा व्यवस्था गरेको छ। त्यस्तै राज्यका निर्देशक सिद्धान्त भाग 4 र धारा 51 को हैन प्राकृतिक स्रोत तथाको प्रयोग तथा संरक्षण सम्वर्धन सम्बन्धी नीतिले मा पूर्व सावधानी र पूर्व सूचित जस्ता सिद्धान्तहरू अवलम्बन गरी दिगो विकासलाई अवलम्बन, दिगो विकास र वातावरण मैत्री दिगो विकासको का योजनाहरूलाई चाहिँ अवलम्बन गर्ने नीति लिएको छ। यो एउटा ठुलो व्यवस्था हो। यो एउटा चाहिँ संवैधानिक व्यवस्था हो। त्यससँगै हाम्रा चाहिँ अन्य कानुनहरू पनि छन्। स्थानीय तहले आफ्नो लागि आफै कानुन बनाउन सक्छ। विभिन्न स्थानीय तहका कानुनहरू छन्। अर्को कुरा के छ भने फोहोर मैला व्यवस्थापन राष्ट्रिय ऐन छ 2068 र नियमावली 2077 छ। अर्को कुरा के छ भने फोहोर मैला व्यवस्थापन सम्बन्धी राष्ट्रिय नीति छ, त्यो 2079 हो। अर्को कुरा के छ भने फोहोर मैला व्यवस्थापन सम्बन्धी हामीले ठुलो कुरा के गरेका छौँ भने वालेस महासन्धिलाई अवलम्बन गरेका छौँ। वालेस महासन्धि 1998लाई पनि हामीले अवलम्बन गरेका छौँ, आत्मसात गरेका छौँ। त्यस्ता सन्धिलाई चाहिँ हामीले अनुमोदन गरेका छौँ। र अन्तर्राष्ट्रिय तहमा चाहिँ हामीले दिगो विकासमा पनि हामीले हैन स्वच्छ सरसफाइ र खानेपानीलाई पनि हामीले दिगो विकासको योजना अन्तर्गत राखेका छौँ। 2030 भित्र हामीले दिगो विकासका योजनाहरूलाई चाहिँ अवलम्बन गर्ने कुरा गरिरहेका छौँ। अर्को कुरा के छ, हामीले clean development mechanism स्वच्छ विकास संयन्त्रको अवलम्बन गरेका छौँ। त्यस सम्बन्धमा हामीले पुरस्कार पनि पाइसकेका छौँ। अर्को कुरा के छ भने अर्को कुरा हामीले के बुझ्न सकिन्छ भने हामीसँग भएका व्यवस्थाहरूमा चाहिँ कानुनी व्यवस्था यो हो। र अर्को कुरा के छ भने 16औं योजना आवधिक अब 16औं योजनाले पनि चाहिँ के कुरा उल्लेख गरेको छ भने 16औं योजनाले पनि चाहिँ एउटा स्वच्छ एवं स्वच्छ नगरको परिकल्पना गरेको छ। एकीकृत फोहोर मैला व्यवस्थापन कार्यक्रमको व्यवस्था गरेको छ हैन, नमुना सहरको व्यवस्था गरेको छ। र नदीजन्य स्रोतको सरसफाइका लागि छुट्टै कार्यक्रम गराएको छ र उपत्यका विकास प्राधिकरणको पुनर्संरचना गरेको छ हैन। अनि अर्को कुरा के गरेको छ भने हाम्रो वर्तमान अब 2081-82 को बजेटले पनि 2030 भित्र चाहिँ स्वच्छ खानेपानीको सबैमा पहुँच पुर्याउने एक धारा एक घर एक धाराको नीति लिएको छ र आधारभूत सरसफाइ चाहिँ नागरिकलाई पुनः के अरे 100% नै पहुँच पुर्याउने कुरा गरिरहेको छ। अर्को कुरा के छ भने त्यस्ता कुरा गरेको छ। अर्को कुरा हाम्रो चाहिँ अब हाम्रो सङ्गठनात्मक व्यवस्था के छ भने सङ्घ सरकार अन्तर्गतका प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका कुराहरू छन्। अनि व्यवस्थापिका अन्तर्गत चाहिँ विभिन्न समितिहरू कुराहरू छन्। अनि नेपाल सरकारका मन्त्रालयका कुराहरू छन्। त्यसपछि अनि अब 7वटै प्रदेशका कुराहरू छन् र 753 स्थानीय तहहरूका कुराहरू छन्। त्यस्तै फोहोर मैला व्यवस्थापन सम्बन्धी चाहिँ विभिन्न एनजिओका कुराहरू छन्, नागरिक समाज छ, अनि विभिन्न टोल विकास सरसफाइ समितिहरूका कुराहरू छन् हैन। त्यस्ता चाहिँ हाम्रो सङ्गठनात्मक व्यवस्था छ। अर्को कुरा चाहिँ हाम्रो कार्यक्रमगत व्यवस्था चाहिँ 600 भन्दा बढी 2070 साल जेठ 5 गतेदेखि हाम्रो चाहिँ बागमती सरसफाइ महाअभियानको सुरुवात भएको थियो। त्यो 600 भन्दा बढी हप्ता प्रयोग पार गरिसकेको छ। बागमती सभ्यता विकास परियोजना छ, कार्यक्रम छ। त्यसपछि अर्को अनि यी यावत कुराहरू छन्। यी यावत कुराहरूले चाहिँ हाम्रो चाहिँ कार्यक्रमगत व्यवस्थाको कुरा गर्दछ। अब अर्को कुरा छ, अब फोहोर मैलाको वर्तमान अवस्था के छ त? फोहोर मैलाको वर्तमान अवस्था के छ भन्ने कुरा चाहिँ तथ्यगत अवस्थामा चाहिँ एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्र तथा सेन्ट्रल ल्यान्डफिल साइटको निर्माण चाहिँ एउटा भइसकेको छ, त्यो बनचरैमा छ। त्यस्तै अब 17वटा लक्ष्यहरू, 17वटा ल्यान्डफिल साइट, एकीकृत आधुनिक ल्यान्डफिल साइट 17वटा बनाउने कुराहरू भइरहेको छ। अर्को कुरा के छ भने आधारभूत सरसफाइमा 99% पुर्याउने लक्ष्य लिएको छ। र अर्को कुरा आधारभूत सरसफाइमा चाहिँ 95.5% जनसङ्ख्याहरू पुगिसकेको छ। सुरक्षित र व्यवस्थित रूपमा सरसफाइमा लाभान्वित जनसङ्ख्या 61% छ भने जो 65% पुर्याउने कुरा छ। र प्रशोधन सहितको ढल एवं मानव मूत्रजन्य फोहोर मैला व्यवस्थापन चाहिँ 2.34 छ, एकदम न्यून छ, तर यसलाई चाहिँ 30% पुर्याउने लक्ष्य लिइसकेको छ। अर्को कुरा के छ भने हामी चाहिँ नेपाल चाहिँ दक्षिण एसियामै पहिलोपटक 2076 साल असोज 13 गते पूर्ण खुल्ला दिशामुक्त क्षेत्रको रूपमा खुल्ला दिशामुक्त क्षेत्रको रूपमा घोषणा भइसकेको छ। अरू कुरा नेपालको जनसङ्ख्या 2078 ले पनि के भन्छ भने नेपालमा 95.5% चाहिँ जनसङ्ख्या शौचालयको पहुँचमा छ भन्ने कुरा देखाएको छ। यी यावत तथ्यहरूले पनि नेपालको अवस्था कस्तो छ भन्ने कुरा दर्शाउँछ। अर्को कुरा नेपालको वर्तमान अवस्थाले चाहिँ अझै गर्नुपर्ने कुरा के छ भन्ने कुरा अझै पनि हामीहरू फोहोरमैला व्यवस्थापन एकदम न्यून छौँ, जोखिममा छौँ, के अरे राम्रो अवस्थामा छैनौँ। अब हरेक वर्षको प्रतिवेदनले के देखाउँछ भने नेपाल चाहिँ नेपालका विभिन्न सहरहरू चाहिँ एकदमै प्रदूषित छन्, दूषित छन् भन्ने कुरा नम्बर 1 मा, नम्बर 2 मा आएको कुरा पनि विविधै छ। अर्को कुरा के छ भने हामीहरू चाहिँ आधारभूत खानेपानीमा, आधारभूत खानेपानी एवं सरसफाइमा पछाडि छौँ। हाम्रो उच्च स्तरको खानेपानीमा त हामी 27.76% छौँ भनेपछि हाम्रो अवस्था त्यहाँ चाहिँ एकदम जोखिमपूर्ण छ। अर्को कुरा हामीमा चाहिँ नागरिकहरूमा चाहिँ फोहोर मैला सम्बन्धी चेतनाको कमी छ। अर्को कुरा फोहोर मैला सम्बन्धी राष्ट्रिय स्तरको एकीकृत नीति एवं कानुनहरूको अभाव छ र फोहोर मैला सम्बन्धी हामीले आधुनिक विधि र प्रविधिलाई अवलम्बन गरेर आत्मनिर्भरताको कुराहरूमा चाहिँ पुग्न पर्ने आवश्यकता छ, पुग्न पर्ने छ। त्यो जुन चाहिँ हामीमा कमी कमजोरी छ, सुधार गर्नुपर्ने विषयहरू छन्। त्यस्तै चाहिँ हामीले चाहिँ जलस्रोतको चाहिँ संरक्षण सम्वर्धनका लागि त्यसको सरसफाइका लागि चाहिँ ठोस पहल गरेको छैन। यी यावत हाम्रा सुधार गर्नुपर्ने विषयहरू पक्षहरू रहेका पनि छन्। हस्त, धन्यवाद।